नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ दुईवटा कम्पनीको बारेमा आजको भिडियोमा चाहिँ कुरा गर्नेछौँ। एउटा अर्को मेन इम्पोर्टेन्ट अपडेट भनेको चाहिँ अब चाहिँ 10 कित्ते नीति चाहिँ हटाउने तयारी गरेको छ। अब हामीले चाहिँ 10 कित्ता अप्लाई गर्न पाउने छैनौँ। 10 कित्ता नीति हटाएर अब यो 50 कित्ते नीति चाहिँ लागू हुँदैछ। अब यो के कति कारणले हुँदैछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। धितोपत्र बोर्डले चाहिँ 10 कित्ते नीति चाहिँ हटाउने तयारी गरेको छ। र खासमा चाहिँ यो न्यून मूल्य अर्थात् 1000 रुपैयाँमा नै आइपिओमा चाहिँ आवेदन दिन पाउने व्यवस्था भएको कारण आइपिओ जारी भएका जस्ता कम्पनीमा पनि आँखा चिम्ली लगानी गर्ने, त्यसै गरेर थोरै रकम लगानी गरेर पनि हुने भएकोले चाहिँ कम्पनीको आधार मूल्य जानकारी र सामान्य वित्तीय विवरण समेत नहेरी अन्धाधुन्द लगानी गर्ने र 10 कित्ते नीतिले चाहिँ बजारमा कृत्रिम असन्तुलन सिर्जना गरेको पाइएकोले लगानीकर्तालाई सचेत बनाउनको लागि चाहिँ उक्त नीतिमा चाहिँ पुनरावलोकन गर्नको लागि चाहिँ आवश्यक रहेको धितोपत्र बोर्डका एक उच्च अधिकारीको एउटा तर्क छ यो चाहिँ हैन। अब नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओको 10 कित्ते नीतिलाई हटाउने तयारी गरिरहेको छ। अब बोर्डले चाहिँ धितोपत्र दर्ता तथा आइपिओ निष्कासन नियमावलीको संशोधनका लागि चाहिँ एउटा समिति गठन गरेको छ। अब नियमन विभागका प्रमुख मुक्तिनाथ श्रेष्ठको संयोजकत्वमा चाहिँ 5 सदस्यीय समिति गठन गरिएको छ। अब समितिमा चाहिँ नियमन विभागका प्रमुख मुक्तिनाथ श्रेष्ठ, कानुन विभागका उप कार्यकारी निर्देशक निरञ्जन घिमिरे, नियमन विभागका उप कार्यकारी निर्देशक अम्बिका गिरी र निर्देशक रेवत श्रेष्ठ लगायतका सदस्यहरू रहेका छन्। अब उक्त समितिले चाहिँ 10 कित्ता आवेदन दिने प्रावधान हटाएर चाहिँ 50 कित्ता आवेदन दिन मिल्ने गरी चाहिँ नियमावली संशोधन गर्नेछ। अब धितोपत्र दर्ता तथा आइपिओ निष्कासन नियमावलीको संशोधनका लागि चाहिँ गठित समितिले यो आइपिओको सम्बन्धमा रहेको कानुनी व्यवस्थालाई संशोधन गर्ने, अहिले देखिएका केही समस्यालाई चाहिँ दीर्घकालीन रूपमा समाधान गर्ने, धितोपत्र बजारलाई चाहिँ दीर्घकालसम्म व्यवस्थित बनाउने गरी समितिले चाहिँ सुझाव पेश गर्ने। अब धितोपत्र दर्ता तथा आइपिओ निष्कासन नियमावलीको संशोधनका लागि चाहिँ गठित समितिले प्रतिवेदन बोर्ड बैठकमा चाहिँ पेश गरे पश्चात अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाइनेछ र मन्त्री परिषदले पारित गरेपछि कार्यान्वयनका लागि चाहिँ अर्थ मन्त्रालयले अब सेवन अर्थात् धितोपत्र बोर्डमा चाहिँ पठाउनेछ र तत्पश्चात धितोपत्र बोर्डले चाहिँ 10 कित्ते नीति हटाएर 50 कित्ते नीति चाहिँ लागू गर्नेछ। अब यो अहिले चाहिँ तत्काललाई चाहिँ होइन है, तैँले नै उक्त नीति चाहिँ परिमार्जन हुन्छ या हुन्न भन्नेमा चाहिँ यकिन छैन। अब जो धितोपत्र बोर्डले यो 10 कित्ते नीतिले चाहिँ बजार असन्तुलन भयो होइन, अब जस्ता कम्पनीले आइपिओ जारी गरे पनि होइन अन्धाधुन्द लगानी गर्ने सिस्टमले गर्दा चाहिँ अलिकति बजारमा असन्तुलन सिर्जना भएकोले चाहिँ लगानीकर्तालाई सचेत गर्नुको लागि 10 कित्ते नीति हटाएर 50 कित्ते नीति अवलम्बन गर्ने चाहिँ तयारी गरिरहेको छ। अब यो अहिले नै हुन्छ या हुँदैन भन्ने सम्बन्धमा यकिन चाहिँ भएको छैन होइन। त्यो अब बोर्डले चाहिँ अब केही सुझावहरू पेश गर्नेछ। अब बोर्ड बैठकमा यो पेश हुनेछ। बोर्ड बैठकबाट अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाइनेछ। मन्त्री परिषदबाट पास भइसकेपछि बल्ल त्यसपछि कार्यान्वयनको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ पठाइनेछ र त्यसपछि यो 50 कित्ते नीति चाहिँ कार्यान्वयन हुनेछ होइन। अब तपाईँहरूको यसको विषयमा तपाईँहरूको राय सुझाव के छ, यसको बारेमा तपाईँले केही कमेन्ट गरिदिनु होला तल है। अब त्यसै गरेर अर्को हामी एउटा कुरा गर्नेछौँ, कम्पनी छन्, एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ र एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसक्यो। यो चाहिँ विशेष गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि है। अब नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ पहिलो चरणमा अब माइक्रो इन्सुरेन्स सेक्टरको चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले माघ 15 गतेदेखि 2 दिन भयो, आज लगायत 2 दिन भइसकेको छ होइन यो आइपिओ निष्कासन भएको। अझै तपाईँले चाहिँ माघ 29 गतेसम्म चाहिँ कुल निष्कासन गर्ने 22,50,000 कित्ता मध्येको चाहिँ अब वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 2,25,000 कित्ता चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ बिक्री खुल्ला गरिसकेको छ होइन। खुल्ला भएको पनि 2 दिन भइसकेको छ। अब यो कम्पनीको आइपिओमा चाहिँ कतिजनाले प्राप्त गर्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यसमा पनि कम्पिटिसन एकदमै धेरै छ है। 10 कित्ताका दरले अब डिभाइड गर्ने हो भने जम्मा 22,500 जना भाग्यमानी वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। तत्पश्चात चाहिँ अब हामीले फागुनको लगभग दोस्रो हप्तासम्म चाहिँ हामीले यो कम्पनीको आइपिओमा चाहिँ जेनरल पब्लिक अर्थात् सर्वसाधारणले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ है। यो चाहिँ स्पेसल्ली वैदेशिक रोजगार रहेका नेपालीहरूलाई अहिलेलाई चाहिँ यो भयो। फागुनको दोस्रो या तेस्रो हप्तासम्म हामीले चाहिँ जेनरल पब्लिक चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न सक्नेछौँ है। अब त्यसै गरेर अर्को कम्पनी चाहिँ आइपिओ निष्कासनको तयारीमा रहेको जो मिति चाहिँ सार्वजनिक गरिसकेको छ यो कम्पनीले। अब नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ पहिलो चरणमा अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको औषधि उत्पादक कम्पनी, नेपालमा पहिलो कम्पनी हो यो औषधि उत्पादक कम्पनी भनेको चाहिँ। अब औषधि उत्पादक कम्पनी चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले चाहिँ कुल निष्कासन गर्ने 18 लाख कित्ताको चाहिँ अब वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि 10%ले हुन आउने 1,80,000 किता चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन। अब यो कम्पनीको आइपिओ कतिजनाले प्राप्त गर्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ 10 किताका दरले 18,000 भाग्यमानी वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछन् है। अब यो कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यो कम्पनीको आइपिओमा हामीले माघ 21 गतेदेखि फागुन 5 गतेसम्म चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले मात्र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन् भने हामीले चाहिँ अब जेनरल पब्लिकले जो लगभग हामीले हेर्ने हो भने फागुनको हामीले अन्तिम सातासम्म हामीले कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ, जो कि हामी जेनरल पब्लिक अर्थात् सर्वसाधारणले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।